माओवादी, एमाले, कङ्ग्रेस तिनटैलाई भारी भएका हुन्। राजसभा चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टीको यो आन्दोलनलाई चाहिँ मेरो सपोर्ट छ है। फेरि हामी यो संसदीय व्यवस्थाको खिलाफमा छौँ। प्रमुख प्रतिपक्षी दल भएर पनि केही कुराहरूमा सत्ता पक्षसँग मिलेर काम गर्दैछ भनेर नारे लगाए माओवादीहरूले। यसको मतलब के भने भविष्यमा गणतन्त्रवादीहरू 12 बुँदे सम्झौताका पक्षधरहरूको एउटा सरकार बनाएर राज संस्थाका पक्षधरहरूको आन्दोलनलाई निस्तेज पार्न खोज्दैछन्। भ्रष्टाचार गर्न काङ्ग्रेस बन्यो हो त, पार्टीमा लेखेको छ भ्रष्टाचार गर्न पाइन्छ विधानमा छैन नि त। अनि तिनीहरू त भ्रष्टाचारी फेरि काङ्ग्रेस भनेर रोक्न छेक्ने हुँदैन, माओवादीले छेक्ला रोक्ला भने अन्तर्राष्ट्रिय फिगर बालेन भए। यस्तो फिगर भएको मान्छेले राजनीतिमा आएर राजनीति पार्टी खोलिदियो भने उनको पार्टीको सङ्गठन 84मा राम्रोसँग जान्छ। रुसको राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपतिले, भारतको प्रधानमन्त्रीले समेत स्वयं
बालेन हर्कलाई प्रशंसा गर्न सक्छन्।
प्रशंसा गर्न सक्छन्। अरूले गरे गरेन थाहा छैन, तर केपी ओलीले गर्नुहुन्छ। मरेला के छ, देशको लागि चुचे नक्सा आफै ल्याउने, डलरमा चुचे नक्सा हालिसक्नु पैसा उहाँले 2 रुपियाँको डलरमा भनेपछि अब किन नगर्ने? गर्नुहुन्छ, जानुहोस्, गर्नुहोस्। हामीले हौसला दिनु पऱ्यो नि, छैन भनेर नेगेटिभ कुरा गर्नु भएन।
प्रधानमन्त्री ओलीको सरकारमा प्रचण्ड पनि सहभागी हुँदैछन्, प्रचण्डको पार्टी।
प्रचण्डको पार्टीलाई गृहमन्त्री सहित दिएर एउटा उपप्रधानमन्त्री, एउटा गृहमन्त्री, एक दुईवटा मन्त्रालय दिए भने उनी सहभागी हुन्छन् भन्ने कुरा त एक हप्ता 10 दिनदेखि कुरा आइसकेको छ। त्यसैको सिनेरियोमा यो भइरहेको छ।
त्यसैको सिनारीमा गृहमन्त्रीको राजीनामा मागिरहेको माओवादी युटर्न भएको सत्तामा जाने लोभले।
र त अनि माओवादीले पनि होइन, किन माग्ने, त्यसै पनि अब त्यो छानबिन समिति बनाएपछि राजीनामा दिइहाल्छन् नि भन्ने अब सत्तावादी लोभले फकाएरै अर्को माहौलबाट राजीनामा दिन लगाउन भन्ने उनीहरूको रणनीति लिएको हो। किनभने त्यहाँ जाने आफै त्यो राजीनामा दिन लगाउँदाखेरि माओवादी कारण राजीनामा दिएको लाग्यो भने फेरि त्यो पद उसले पाउँदैन नि त। अनि त्यो पद पाउनको लागि उनीहरूले त्यो गरेर ट्याक्टिक्स अनि टेक्निकमा त राम्रो छ नि, मिलाई मिलाई ठोक्ने भन्छन् नि प्रचण्डले, त्यो गरिरहेछन्। एउटा त्यो। अर्को कुरा चाहिँ किन भेट भएको भने टिआरसी विधेयकको कुरा छ नि त। शान्ति प्रक्रिया टुङ्गो लाउनु त 3 दल नबसी त हुँदै हुँदैन। शान्ति प्रक्रिया टुङ्गो लाउने जुन त्यहाँ अध्यक्ष चयन गर्नुपर्ने छ त्यो 3 दल बसेरै गर्नुपर्ने छ नि त त्यहाँनिर। अब त्यसो भए त्यो शान्ति प्रक्रियालाई कसरी अब टुङ्गोमा लाउने त होइन, त्यसमा कसलाई लगेर राख्ने त, कसरी त्यसलाई प्रक्रिया कसरी अगाडि बढाउने त भन्ने कुरामा छलफल गर्न 3 जना बसेका हुन्। यस्तो हाम्रो शान्ति प्रक्रिया टुङ्गो लाउनु त 62, 65, 63को आन्दोलन, त्योभन्दा परे अनमिन आएको, संयुक्त राष्ट्रमा त्यत्रो खर्च भएको, लगानी गरेको यत्रो भएको छ। उनीहरूले पनि हतियार छोडेर बिसाएर उनीहरू शान्ति प्रक्रियामा संसदीय व्यवस्थामा आएका छन् माओवादीहरू। माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याएर टुङ्गोमा लाउनु त पऱ्यो नि त। अब त्यसको लागि भेटघाट हुने बित्तिकै हामी फेरि तर्सिन्छौँ, अब के भने त्यो होइन, केही हुने होइन। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनलाई बेला बेला 3 जना भेट्छन्, त्यसै अन्तर्गत भेटेका हुन्। र अर्को थप बोनसमा चाहिँ के भने के गर्ने, गणतन्त्रवादी एक हुनुपर्ने बेला छ है। राज संस्थावादीहरूले हिन्दू राष्ट्र ल्याउने नाउँमा यसो गरिरहेछ, त्यसमा के गर्ने, हामी कसरी जाने त किस्तामा? हिन्दू राष्ट्र मात्रै ल्याइदिएर जाने हो कि? भारत पनि खुस हिन्दू राष्ट्र मात्रै ल्याइदिँदाखेरि, अथवा पल्सर राजा कतै राखिदिने हो कि? सुनिल शर्माले भन्दैछन् यसो राष्ट्र सभामा दुई तिनवटा कुर्सी राखिदिउँ, वीरेन्द्रको नातिनीहरू ज्ञानेन्द्र सरकार सबैलाई त्यहाँ कुर्सीमा राखिदिउँ भने सम्मानित पद। कसैले मलाई के भन्नु भने सांस्कृतिक राजा चाहिँ चाहिन्छ भन्ने हुन्छ। अहिले भर्खर तपाईँ यहाँ साथीहरूसँग कुरा गर्दै थिएँ म, यो अहिलेको राजा कस्तो हो भनेदेखि तपाईँलाई थाहा छ 15 सालमा जब चुनाव भयो नि, बीपी कोइराला भन्दा प्रधानमन्त्री सुवर्ण शमशेर हुनेवाला थिए, भोटिङ गराएको सुवर्ण शमशेर हुन्थे। तर निर्विरोध भने उसलाई के भने सुवर्ण शमशेरलाई बनायो भने भारतले भन्नु, कसले भन्नु, कसले भन्नु, त्रिभुवन राजा पनि उसलाई के अरे भन्नु, के अरे महेन्द्र पनि उसलाई चाहने भइसकेपछि केपी उसले के भने जिद्दी बीपी कोइरालाको जिद्दीले के गर्यो, उनी गएर भेटेर मलाई अलिकति 6 महिनाले मलाई प्रधानमन्त्री हुन दिनुहोस्, त्यसो भए तपाईँ हुनुहोस् भनिसकेपछि भोटिङ भएको भए सुवर्ण शमशेर नै हुन्थे। तर उसले 6 महिना मागिहाल्यो एउटा बाहुनले ल खाओस् भनेर दानै दिएको जस्तो गरेर उसले प्रधानमन्त्री पद छोडिदिए। किनभने त्यो झगडा गर्न चाहेन क्या, त्यो सोबर तरिकाको मान्छे हुन्छ नि त, त्यो सोबर तरिकामा झगडा गर्न चाहेन, खाओस् नि त भनेर भनिदिएको जस्तै राजा ज्ञानेन्द्रले पनि सत्ता छोड्दाखेरि धेरै मान्छे मारेनन् नि, होइन। अब किचकिच गरिरहेछन् यिनीहरू, विदेशीको दलाल भएर बसिरहेछन्, विदेशीको इसारामा यी नेताहरू घुमिरहेको सबै थाहा छ। यस्तो बेलामा यो यसमा पाखाजोरी खोजेर न्यु खोजेर झगडा गर्नुभन्दा शाह परिवारको खानदानी जुन सोबरपना छ त्यसलाई पुरानो पृथ्वीनारायण शाहको, महेन्द्रको, वीरेन्द्रको, त्यसलाई जोगाएर राख्न ठिक भनेर बरु अहिले त्यो विवादमा नफस्नु भनेर उनी अलग्गै सरक्कै छोडिदिएर गएका हुन् नि त। टसल गर्न खोजेको उनीहरूले पनि 1 लाख मान्छे मार्थे नि त होइन, तर गरेन नि त। त्यो भने के भने जसरी सुवर्ण शमशेरले छोडिदियो नि त, बीपीले मागिहाल्यो भने चाहिँ ज्ञानेन्द्रले पनि त्यही गरेका हुन्। अब त्यस्तो अवस्थामा अब अहिले त राजा ज्ञानेन्द्रले हिजो आज कडा कुरा बोल्दैछन्, हेर्नुहोस्। राजा ज्ञानेन्द्र त त्यो वार्ता गर्दाखेरिको सात दलसँग वार्ता पटक पटक वार्ता भएको बुदाहरूको कुरा राजा ज्ञानेन्द्रले गरे नि त, हेर्नु टिभीमा आइरहेछ। त्यसो भएपछि अब त्यसलाई चाहिँ कसरी डिफेन्स गर्ने भने त बस्नु पऱ्यो नि त। किनभने त्यतिखेर दल त्यतिखेर वार्ता गर्दाखेरि त यो फोरम त थिएन, राजासँग वार्ता गर्दाखेरि नयाँ पार्टीहरू त थिएनन्, पुराना पार्टीहरू केही थिए। अब त्यो पुराना पार्टीहरूमध्येको तिनवटा अहिले तपाईँले हेर्नु सात दलको कुरा हुन्छ, यिनीहरू नै एमाले, काङ्ग्रेस अनि माओवादी त्यतिखेर आन्दोलन सपोर्ट गर्ने। त्यो त्यतिखेर 62 आन्दोलन फोरम थिएन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि थिएन, होइन, राप्रपा जानु हुने कुरै भएन। भनेपछि यो तिनवटा पार्टी मिलेर त्यतिखेर सात बुँदे गरेको हल्ला भइरहेछ नि त राजा ज्ञानेन्द्रसँग। अब त्यो गरेको भन्ने कुरा सात बुँदे त ठ्याक्कै भनेन नि राजाले, पाँच बुँदे भन्दै थियो नि, पाँच बुँदे होइन, छ होइन सात होइन पाँच बुँदे। राजाले के भन्यो भने केही कुराहरू त्यहाँ भएको थियो, गणतन्त्र के अरे ऊ दिने, के अरे संसद पुनर्स्थापना गरिदिने, प्रधानमन्त्री फल्नालाई बनाइदिने, त्यस पछाडि संवैधानिक राष्ट्र संस्था रहने भनेर सहमति भएको थियो। अनि त्यो के अरे बुँदाहरू यताउता गरेर धेरै पटक आदान प्रदान भएको छ, केही मसँग पनि छ होला भनेर भनेको छ नि राजा ज्ञानेन्द्र, सुन्नुभएको छ। हो राजाले यसरी भने अब त्यसको जवाब कसरी दिने त? एन्सर दिनु पऱ्यो नि, एन्सर दिन तिनवटा नेता बस्नु परेन। हो त्यो भएर उनीहरू बसिरहेछन् भने तिनवटा कारण मैले देखाएँ, यही मध्ये कुनै कारण हो त्यसले गर्दा। तर हामीले एकदम ठुलो हाउगुजु हुन आँट्यो। विश्वको परिस्थितिमा हामी कता लाग्ने त अब अहिले परराष्ट्र नीति हाम्रो कस्तो हुने त? हामी इराकलाई के अरे इरानलाई सपोर्ट गर्ने कि इजरायललाई गर्ने होइन? अथवा तपाईँले हेर्नुभयो भने युक्रेनको पक्षमा हामी लागेको थियौँ पहिले है, अब अमेरिका कता लागिरहेछ, हामी भारतको कुरा सुन्ने कि अमेरिकाको कुरा सुन्ने कि चिनको कुरा सुन्ने, कता सुन्ने भनेर छलफल गर्नु उनीहरू बसेका छन्। अब त्यो गार्जन अभिभावक त हुने, त्यसो जतिसुकै गनाएको भयो भने अहिले त अभिभावक उनीहरू छन्। अब त्यो छलफल गरेर त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। बस्न पाउँछन् गणतन्त्रमा, कुरा गर्न पाउँछन्। बसेरे भन्दाखेरि चाहिँ हामीले घरमा चिया खाएर भने जस्तो उनीहरूको बसाइ चाहिँ चिया खाएर दुई कप चिया खायो भने समाचार बन्छ, बन्दैन नि त। तर यहाँ त के तपाईँहरू चाहिँ तिनजना बसे भनेपछि हाउगुजी मात्रै भएको, कुनै हाउगुजी छैन, बसे सहमति उनीहरूको हुन्छ भन्ने मलाई लाग्दैन। तर फेरि तिनवटा तिनतिरका मान्छे छन् क्या, केही नयाँ सहमति गरेर हिन्दू राष्ट्र ल्याउलान् भन्ने त्यो पनि छैन। केही नयाँ सहमति गरेर त्यो सिटौलाको के अरे कुन छ नि कि सापकोटाको मुद्दा, अग्नि सापकोटा मुद्दालाई गोपी क्याच बनाइदिएला पनि लाग्दैन। नयाँ सहमति गरेर जनयुद्धलाई वैधानिक गर्छन् भन्ने पनि मलाई लाग्दैन। त्यसैले के देखिन्छ भने यिनीहरूले गर्ने भनेको चाहिँ शान्ति सम्झौतालाई प्रक्रियालाई अन्तिममा पुर्याउनको लागि केही प्रक्रिया गर्लान् अथवा गृहमन्त्रीसहित पदमा जान खोज्लान्, यो सरकार राष्ट्रिय सरकार जस्तो अनुभूति गराउन खोज्लान्, अथवा विश्वको अहिलेको जुन युद्धहरू भयो त्यसप्रति हाम्रो परराष्ट्र नीति एक ढिका भएर जाओस् न भन्ने कुरामा रणनीतिगत छलफल हुनसक्छ। तिनटै कुरा त राम्रै हो त।
तर अहिले सदनको चित्र हेर्ने हो भने चाहिँ प्रमुख प्रतिपक्षी दल माओवादी हुनुपर्नेमा सैद्धान्तिक हिसाबले सङ्ख्याको हिसाबले त ऊ प्रतिपक्षी दल हो प्रमुख है, तर त्यहाँ व्यवहार हेर्ने हो भने चाहिँ माओवादी पनि सत्ताको जस्तो देखिन्छ, रासोपा चाहिँ प्रमुख प्रतिपक्षी दल जस्तो देखिन्छ। दुई चार दिनको त उसको त्यहाँको प्रस्तुति उपस्थितिलाई हेर्ने भने माओवादी, एमाले, कङ्ग्रेस तिनटैलाई भारी भएका हुन्। रासोपा चाहिँ कि त्यसैको बैठक बसिरहेछन्, यिनीहरू भारी भए अब कसरी यिनीहरूसँग डिफेन्स गर्ने भनेर।
तपाईँले एउटा कुरा त माओवादी सरकारमा जाने बित्तिकै प्रमुख प्रतिपक्ष दलको नेता को हुन्छ ल भन्नुहोस् त?
रासोपा
र को हुन्छ भाइ व्यक्ति को त? रविलाई बनाउनु मिल्छ? अहिले संसद दलको नेता को छ र उनीहरूको राष्ट्रपाको अहिलेको संसद दलको नेता को हो?
रवि लामिछाने।
निलम्बन भएको मान्छे बसिरहेको हुन्छ? आफ्नो चाहिँ खै शुद्धिकरण गरेको तिनीहरूले ध्याप भन्ने आजै भोलि कुनै दिन माओवादी सरकारमा गइदियो भने अनि संसद दलको नेता कसलाई बनाउने तिनीहरूले, अथवा प्रतिपक्षी दलको नेता कसलाई बनाउने तिनीहरूले? किन त्यो सबभन्दा ठुलो पार्टी हुन्छ नि त्यहाँबाट त। अनि त्यो अनि त्यहाँबाट त त्यहाँ नेता बनाउनु पऱ्यो नि एकजनालाई त, समानुपातिकलाई लगेर राखे भएन, प्रत्यक्ष जितेको लगेर राख्नु पऱ्यो एउटा संस्कार अनुसार। अनि त्यसै पनि विश्वलाई उसलाई बनाउनु परेन के अरे स्वर्णिम वाग्लेलाई। स्वर्णिम वाग्लेलाई त्यहाँ बनाइदिनको लागि तिमी गएर सरकारमा मिसियो भन्न पनि सक्छन्। संसद दलको नेतै प्रतिपक्षी दलको नेतै स्वर्णिम वाग्ले हुन सक्ने सम्भावना प्रबल हुन्छ। त्यसको लागि पनि ट्विस्ट हुन सक्छन्। हेर्नुहोस् अब त्यो त के छ भने रविलाई ठिक लगाउने यो पनि एउटा आधार हुन्छ। अनि त्यसो ऊ आइसकेपछि पार्टीको अध्यक्ष पनि उसले छोड्नुपर्ने हुन्छ, यसो नैतिक दबाब हुन्छ नि त। अनि यसो हेर्दाखेरि के भन्छ समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको अर्कै सिनेरियो देखिन्छ क्या। माओवादी सरकारमा जाने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको सिनेरियो अर्कै हुन्छ, किन प्रमुख प्रतिपक्षी दलको नेता चाहिन्छ, निलम्बन भएकोलाई बनाउनु मिलेन त्यो चाहिँ। अनि त्यसभित्र पनि अब सबैले खोज्छन् ल देखिस् किन त संसद दलको नेता राखिरहेको त्योलाई, किन पार्टीमा निलम्बन भएको मान्छेलाई राखिरहेको हो भनेर आवाज त उठ्छ नि त। अनि सबै अहिले उनीहरूले अर्कालाई आवाज उठाइरहेछन्, भोलि आम पब्लिकले त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा तिमीहरू त पनि उही ड्याङको मुला त रहेछ नि, मलाई त्यही केटी चाहिन्छ भने गीत गाए जस्तो, मलाई गृहमन्त्री चाहिन्छ भने गीत गाउँथ्यो, त्यो पार्टी अध्यक्ष पनि मलाई त्यही केटी चाहिन्छ जस्तो, पार्टी अध्यक्ष मलाई नै चाहिन्छ भने निलम्बन हुँदा पनि बोकिरहेका छन् कसले? रवि लामिछानेले। भनेपछि के हुन्छ, यो पार्टी पनि ऊ पार्टी पनि सबै पार्टी काले काले मिलेर खाउँ बाले मात्रै हो भन्ने पनि एउटा सेन्स जान्छ नि त। अब त्यसको लागि केपी ओली अथवा प्रचण्ड धेरै चलाक छन्। हेर्नुहोस्, यिनी मैले प्रचण्डले एक तीरले तीन शिकार गरे भनेको थिएँ नि त, अहिले त्यो एउटा निर्णय गरिदिँदाखेरि दुई बुँदे सम्झौता गर्दा पटक पटक बसिरहेको छ नि त। प्रचण्ड डराए पनि होलान्, केपी ओली के हो के हो जसलाई पनि ठिक लगाइदिइरहेछन्, भरे हामी विरोध गरौँ मैमाथि मुद्दा चलाइदिएला, किनभने वर्षमान पुनले इन्टरभ्यू दिइसकेको छ। केपी ओलीले यो सरकारले प्रचण्डलाई पनि पक्रिने प्लान गरिसकेको छ भनेर, त्यो भएर उनीहरू सचेत भएका भन्ने छ। हेर्नुहोस्, प्रचण्डलाई पनि पक्रिने प्लान बनाएको हो भने त मैले भनेको होइन फेरि है, त्यो माओवादी नेताले भनिरहेछन्, यसमा त केही न केही कुरा छ। हो यो भइसकेपछि तपाईँले सुन्नुहोस् न, कति राम्रो कुरा छ यहाँ हेर्नुहोस् त। तपाईँले झोले झोले भन्नुहुन्थ्यो एमाले वालाहरूलाई, तर थाहा छ एमालेबाट मेयरमा पटक पटक जितेका धुलीखेलका मेयर बेन्जु होइन, उहाँले के गरे त थाहा पाउनुभयो तपाईँले? एउटा वडा अध्यक्षले त्यहाँ प्रस्ताव राख्यो, सर्वसम्मति नगर परिषदबाट पारित भयो संहिता खारेज गर्नुपर्छ भनेर, प्रदेश के अरे संहिताको प्रदेश चाहिँ खारिज गर्नुपर्छ भनेर भनेपछि प्रदेश खारिज गर्नुपर्छ भन्ने कुरा त्यो बेन्जुजीले त्यहाँको मेयरले बोले भनेपछि त्यहाँ एमालेको बहुमत छ नि त, एमालेको मान्छे बढी छ नि त, अनि एमाले बोलिरहेको छ त प्रदेश खारिजको लागि, अनि राजावादीको मात्रै मुद्दा हो त यो।
प्रदेश।
उनीहरूले त गरेर देखायो, तिमीहरू त नारा मात्रै लगाइरहेको छ, तिमीहरूको मेयर भएको ठाउँमा खोइ निर्णय गरायो, राप्रपाको पनि काहीँ काहीँ मेयर होला नि त, तर खोइ तिमीहरूले निर्णय गराउन सकेको छौ? एमालेको मेयर भएको ठाउँमा निर्णय गराएर देखाइदिइसके। अनि तपाईँले अब यो कुरामा तपाईँले के देख्नु पर्यो भने यो मुद्दामा सबै एमालेहरू बाको कुरा सुन्नेवाला छैनन्, त्यो सबै एमालेलाई झोले नभनौँ, यी पनि सन्देश दियो नि त्यसले। राप्रपाले कराइरहन्थ्यो, धुलीखेल नगरपालिकाले गरेर देखाइदियो। फेरि धुलीखेल नगरपालिका भनेपछि इम्पोर्टेन्ट हो है फेरि, किनभने योभन्दा अगाडिको मेयर पनि उनी नै थिए बेन्जु होइन, उनी चाहिँ फेरि के थाहा छ नगरपालिकाहरूको महासङ्घको पनि अध्यक्ष थिए क्या, नेपालभरिको नगरपालिकाहरूको महासङ्घको अध्यक्ष पनि उनी थिए। यसले गर्दाखेरि उनको त पहल त छ नि त। यसले गर्दा के देख्यो भने अब सङ्घीयताभित्रको प्रदेश सङ्घीयता अब दुई तहको मोडल मात्र नेपालमा रहन सक्छ, तीन तहको मोडलमा सङ्घीयता फाप्दैन नेपालमा, दुई तह मात्रै राख्नुपर्छ सङ्घीयता, सङ्घीयता रहोस् तर मोडल दुई तहको वाला होस् भन्ने सन्देश धुलीखेल नगरपालिकाले दिएको छ। धुलीखेल नगरपालिकाले 90% नेपालीहरूको आत्मा बोलेको छ।
गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर, अहिले नेपाली कङ्ग्रेसका सांसद पनि हुन्, उनी चाहिँ मेयर हुँदा अकुत सम्पत्ति कमाए भनेर अख्तियारले छानबिन गर्दैछ। कङ्ग्रेसका नेताहरूमाथि चाहिँ एकपछि अर्को गर्दै जुन छानबिन चलिरहेछ नि,
त्यो कङ्ग्रेस नेता होइन, अख्तियारमा मुद्दा परेको हुन्छ, खोजिरहेको हुन्छन्, त्यो गरेर आउँछन्। किन अख्तियारले गर्ने काम नकमाएको मुद्दा पर्थ्यो उसलाई, अरू पनि कङ्ग्रेसको नेता अरू पनि हजारौँ छैनन्, अरूलाई चाहिँ किन पर्दैन त? जसले भ्रष्टाचार गर्यो उसलाई पर्छ। अनि त्यसमा तपाईँहरूले चिन्ता गर्नुपर्ने कुरै छैन। अख्तियार
तर कतिपय चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले नयाँ दल, नयाँ स्वतन्त्र जितेका उम्मेदवारहरू स्थानीय तहमा या केन्द्रमा उनीहरूलाई सकिसकेपछि काङ्ग्रेसभित्र पनि खेल्छन् र कङ्ग्रेसलाई पनि सक्छन्, उनको त रणनीति छ भनिरहेछन्।
त फेरि तपाईँले होइन, कङ्ग्रेसले पनि भ्रष्टाचारलाई कारवाही गर्नु भनेर गगन थापाले भन्नु, तपाईँले शेरबहादुर देउपाले भनिसकेको छ कि भ्रष्टाचारी छन् हाम्रो पार्टीमा, उनीहरूलाई पनि हामी नै कारवाही गर्छौँ, तपाईँले पनि अख्तियारले कारवाही गरे हुन्छ भने। भ्रष्टाचार गर्न काङ्ग्रेस बन्यो हो त? पार्टीमा लेखेको छ भ्रष्टाचार गर्न पाइन्छ विधानमा छैन नि त। अनि तिनीहरू त भ्रष्टाचारी फेरि काङ्ग्रेस भनेर रोक्न छेक्ने हुँदैन, माओवादीले छेक्ला रोक्ला, तर कङ्ग्रेस, नेपाली कङ्ग्रेसले भ्रष्टाचारीलाई जेलमा हाल्दाखेरि पनि भ्रष्टाचारको आरोप लाग्यो, निर्णय त भइसकेको छैन। के अरे त्यो गृहमन्त्री थियो नि बालकृष्ण खाँड, उनलाई हाल्दा काङ्ग्रेसले कहिले जुलुस निकाल्यो? अनि त्यो कहाँको भन्छ फेरि एउटा सांसद ऊ पनि जान्छन् नि, अर्को जान्छन्, अर्को जान्छन्, निलम्बन भइरहेछन्। तपाईँले हेर्नु भने को को निलम्बन भयो पहिलेदेखि हेर्नु नि तपाईँहरू, परेका खुमबहादुर खड्का परे, अर्को को परे, को परे, धेरै परे। अनि काङ्ग्रेसले चाहिँ अब यस काङ्ग्रेसमा चाहिँ पेल्नाटो भन्ने होइन, भ्रष्टाचार गर्ने मान्छे फस्छ, भ्रष्टाचार गरेको छैन उसले उन्मुक्ति पाउँछन्। त्यो त प्रक्रियागत रूपमा जाने कुरा हो नि। अब काङ्ग्रेस हुने बित्तिकै भ्रष्टाचार गर्ने त्यसको साथ खुन माफ छ र छैन नि त। अनि त्यसो भएपछि अख्तियारलाई धन्यवाद दिनुहोस्, आँट गरिरहेछ, तर सबै अख्तियारले गरेको कुरा केपी ओलीले गरायो भने फेरि तपाईँहरू भ्रमण नपर्नुहोस्। सबै अख्तियारले गरेको कुरा केपी ओलीले गरायो भने भ्रमण नपर्नुहोस्। अख्तियार आफै पनि सक्षम छ। अख्तियारका सदस्यहरू तपाईँ हेर्नुभयो भने धेरै एजुकेटेड, धेरै कानुन बुझेका, धेरै बेलना बेलेर परिपक्व भएका मान्छेहरू त्यहाँ छन्, उनीहरूले काम गरिरहेछन्। पोखराको त्यत्रो काण्ड ल्याए एयरपोर्टको, अख्तियारलाई धन्यवाद दिनु परेन। त्यसो भएपछि तपाईँले काङ्ग्रेसकै पहिले मेयर भए पनि अहिले सांसद भए पनि गल्ती गरेको छ भने खाल्टामा को पर्छ? म पर्ने भने उनी पर्छन्, परे परुन्।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि नै उनी भारत जान चाहन्थे, भारत भ्रमण गर्न चाहन्थे, तर यत्रो समयसम्म भ्रमण हुन सकेन। सम्भवतः असारमै भारत भ्रमण हुन्छ, दुवै देशहरू त्यसको लागि गृह कार्यमा छन् भनेर प्रधानमन्त्रीको सचिवालय भन्दै विभिन्न न्युज पोर्टलहरूले समाचार लेखिरहेछन्। त्यस्तो सम्भावना छ ओलीको भारत भ्रमण असार महिनाभित्र?
मैले त त्यो सम्भावना देखेँ। महिना त अब डेट फिक्स म भन्दिनँ, किनभनेदेखि कति व्यस्त के हुन्छन्, गइसकेपछि मोदीलाई भेट्नु पऱ्यो, मोदीलाई नभेटी किन जाने प्रधानमन्त्री होइन। अब त्यसो भएपछि प्रधानमन्त्रीलाई बोलाउने गरी ग्रिन सिग्नल उनीहरूले भनिसकेका छन्, तर टाइम दुइटाकोतिर मिलिसकेपछि फिक्स भएपछि बल्ल अगाडि नै आउट गर्नु हुँदैन क्या।
ए ग्रिन सिग्नल आइसक्यो भारतको तर्फबाट,
हो, ग्रिन सिग्नल आइसकेको छ। त्यसो भएपछि मैले त्यसको बारेमा त मैले त प्रधानमन्त्रीलाई भारतले बोलाउन बाध्य छ अहिले हो, नेपाल नै महँगो भयो उसको लागि अहिले चाहिँ। पर सात कारणले उसले नेपालको प्रधानमन्त्रीलाई छिटै बोलाउनु पर्ने छ भनेपछि त्यो सातवटा कारण मैले प्रष्ट रूपमा मिडियाहरूमा मैले भनिरहेको कुरा हो।
के के कारण थियो?
सबैभन्दा पहिलो त भारत र पाकिस्तानको युद्धले गर्दाखेरि पाकिस्तानको पक्षमा नलाग्दियो भने चार पाँचजना यहाँ आएको थियो नि लस्कर लगाएर, तिनीहरूले गरेको बोजाको रिपोर्ट अनुसार हाम्रो विशेष सम्बन्ध राखिराख्ने भने भारतसँग नेपालसँग। अनि पहिलो जसरी अहिले प्रधान सेनापति उता यताको भयो उता गएर उताको भयो यता आएर गर्छ नि, त्यो सिस्टम पहिलेदेखि छ। अनि यहाँको प्रधानमन्त्रीले पहिलो बोलाउने भारत हो, तिमीहरूले सिस्टम गलत गर्यो, जसोसुकै दुश्मन त्यो बोलाउने काम सुरु गर। अनि हाम्रो त विशेष सम्बन्ध चापाली मान्दैन नि तिनीहरूले नेपालीहरूले त, भन्ने चाहिँ विशेष सम्बन्ध दाइ भाइ भन्ने, अनिखेर बोलाउनु चाहिँ नबोलाउने, अनि त्यो भए त कसले पत्याउँछ त? त्यसो भए तिमीले अब बोलाउनु पऱ्यो, नत्र उनीहरू पाकिस्तानतिर लाग्दिन सक्छन् नि, फेरि के उनीहरू पनि स्वतन्त्र छ नि त भनिदिइसकेपछि ल त्यसो भए अब हाम्रो पुरानो सम्बन्धलाई नवीकरण गरेर अब जोसुकै आओस्, आफ्नै भारतलाई सधैँ सत्तसराप गर्ने आए पनि बोलाउनु चाहिँ बोलाउनु पर्ने रहेछ भने त्यो घैँटोमा घाम लाग्यो मोदीको, त्यही भएर बोलाउन आँटे नम्बर 1। नम्बर 2 तपाईँले हेर्नुभयो भने के छ भनेदेखि त्यो विद्या देवी भण्डारी गएका छन् नि चाइना, गएर आयो नि त, उनले ल्याइसकेको सन्देशले के दियो भने नेकपा बिउताउन आँट्यो भन्ने छ। अनि नेकपा बिउतायो भने त फेरि कति खर्च गरेर बल्ल बल्ल तोडेको भारतले, अनि फेरि बिउतिने भयो भने बरु त्योभन्दा राम्रो केपी ओलीलाई त नबिउताउनु बरु बाबु तिमी पनि बस्छ, तिमीलाई नै हेल्प गर्छ हामी भनेर फकाएर बोलाउने, राम्रो उपहार दिएर पठाउने भने त्यो तेस्रो कुरा भयो। अर्को कुरा चाहिँ के छ भनेदेखि अमेरिकाले पनि अलिक दबाब दियो, ए नेकपा हुने आँटिसक्यो फेरि तिमीहरूले के गर्छौ, तिमीहरू झगडा गरेर चाहिँ छिटो छिटो केपी ओलीलाई बोलाऊ भनेर उसले पनि दबाब दिएपछि अब अलि हडबडाएको हुनसक्छ। अर्को चाहिँ मुख्य कुरा नि गोर्खा सैनिक जुन छ नि भारतमा, त्यो त विश्वमा गोर्खाली भने सबै तर्सिन्छ। अनि गोर्खा हामी नेपाललाई चाहिँ गाली गरिराख्ने, नेपाललाई आर्थिक रूपमा कमजोर बनाइराख्ने, राष्ट्रियतामा नेपालमाथि चलखेल गर्ने भारतले हो भने जहिले पनि त्यो कुरा बुझेपछि हाम्रो नेपालीलाई चाहिँ छत्तसराप गरेर गाली गर्ने भारत, अनि हामी चाहिँ त्यसको लागि लडिदिनु पर्ने भनेर साइकोलोजी रूपमा त्यहाँको गोर्खा सेनाहरू तयार हुँदैन नि त। अनि गोर्खा सेनालाई साइकोलोजीमै भारत र नेपाल भने त दाजुभाइ हो, हामी लडिदिनुपर्छ भन्ने भावना जगाउन त यहाँको प्रधानमन्त्रीलाई उसले सम्मान गर्नु पऱ्यो नि त। अनि त्यो गोर्खाली सैनिकहरूको भावनालाई अलिकति सरल राम्रो बनाउनको लागि, हौसला प्रदान गर्नको लागि भारतले नेपालसँग नेपालको प्रधानमन्त्रीलाई बोलाउनै पर्ने बाध्यता भएको छ युद्धको कारणले गर्दाखेरि। अर्को तपाईँले हेर्नुभयो भने के छ भने नि, महाकाली सन्धि केपी ओलीको सहयोगले भएको थियो, तिनीहरूले कति फाइदा लिइरहेको छ। अब यसो हेऱ्यो कोशी हाइड्याम पनि उसैको सहयोगले लिनुपर्छ, कोशी हाइड्याम पनि उसैको सहयोगले लिनुपर्छ अथवा सुदूरपश्चिमको सहयोगले लिन पाइन्छ भनेर मित्रता नवीकरण गरेर उसलाई फकाएर त्यो लिनलाई उनीहरूले बोलाएको पनि यस्तै सातवटा कारणहरू मैले प्रस्तुत गरेको छु। सायद यसैमध्ये कुनै कारणले उसले बोलाउँदैछ, केपी ओली जानुहुन्छ। तर मैले केपी ओलीलाई भनेको जान त जानुहोस्, भरे तपाईँलाई फेरि तपाईँको राष्ट्रियताको जुन तपाईँको अहिले ऊ छ चाम्स छ अथवा सेयर बजारमा तपाईँको मूल्य बढी छ अरूभन्दा, त्यो घटाइदिएला फेरि। त्यसले गर्दा तपाईँले आँखा जुदाएर मोदीसँग अम्लो ठडाएर
चुच्चे नक्साको विषय कुरा गर्न छ, त्यो सम्भावना छ चुच्चे नक्साको विषय उठ्ने?
कुरा गर्नु हो कुरा गर्नु। अरूले गरे गरेन थाहा छैन, तर केपी ओलीले गर्नुहुन्छ। मरेर लानु के छ देशको लागि, चुचेन आफै ल्याउने।
डलरमा चुचेन हालिसक्नु पैसा उहाँले 2 रुपियाँको डलरमा। भनेपछि अब किन नगर्ने? गर्नुहुन्छ, जानुहोस्, गर्नुहोस्, हामीले हौसला दिनु पऱ्यो नि। छैन भनेर नेगेटिभ कुरा गर्नु भएन। केपी ओली नै यस्तो व्यक्ति छन्, राष्ट्रवादी व्यक्ति जसले गर्न सक्छन्।
पूर्व राजदूत रञ्जित रेले भारतीय एउटा टेलिभिजनमा कार्यक्रममा बोल्दै गर्दाखेरि उनले के भन्यो भन्दा अहिलेका यी ठुला दलका नेताहरूप्रति जनता असन्तुष्ट छन्, आक्रोशित छन्, त्यही भएर नयाँ दलहरू उदाइरहेछन्, नयाँ व्यक्तिहरूले, स्वतन्त्र व्यक्तिहरूले मेयरहरू जितिरहेछन् भन्ने कुरा उनले गरे। अहिलेको त्यहाँको राजनीतिक हिसाबमा, नेताको हिसाबमा पपुलिस्ट हेर्ने भने त बालेन शाह छ जो ऱ्यापर हो भनेर उनले अभिव्यक्ति दिएका छन्। यसमा कति सत्यता छ? त्यो कि सतही कुरा हो?
होइन, उसले होइन, उसले हामीले बोलिरहेको कुराबाट विश्वमा थाहा पाएको त हो। हामीले जे बोलिरहेका छौँ त्यही कुराहरू सुन्छन् होला, बुझ्छन् होला, अथवा उनीहरूको रहको एजेन्टले गएर सुनाउँछ। भोट पाएर बढी जितेपछि त्यसै पनि त विश्वले बुझेको छ नि त। उसले नयाँ कुरा के गरेर भएकै त्यही छ। म दार्चुला गएको बेलामा होस्, अथवा रुकुम पूर्व पश्चिम गएको बेलामा होस्, अथवा ताप्लेजुङ पुगेको बेलामा होस्, अथवा खोटाङ पुगेको बेलामा होस्, अथवा तराईतिर घुमेको बेलामा होस्, चिया गफ त हुन्छ नि त, म साथीहरूसँग कुरा गर्छु नि त। कम्तीमा भ्रष्टाचार चाहिँ बालेन र हर्क साम्पाङले भ्रष्टाचार चाहिँ गरेका छैनन् है। हामी चाहिँ यस्तै भ्रष्टाचार नगर्ने नेता चाहिएको छ भन्ने त भनेको नि त। कति लोभ देखाए पनि सक गरेको छैन यिनीहरूले। हो त्यस्तै भएको उनलाई अब त्यो पूर्व राजदूतले पनि त्यसको उसलाई सम्झिनुपर्ने बाध्य भएन भने अन्तर्राष्ट्रिय फिगर बालेन भए, यस्तो फिगर भएको मान्छेले राजनीतिमा आएर राजनीतिक पार्टी खोलिदियो भने उनको पार्टीको सङ्गठन 84मा राम्रोसँग जान्छ, त्यो हुनसक्छ। तर हेरौँ, बालेनले अब आफ्नो स्वभाव हुन्छ। मैले भर्खर एकजना म्यामसँग कुरा गरेँ, बालेनसँग कुरा गर्न गएको 2 घन्टा कुरा गरेँ बालेनसँग, उहाँले 2 घन्टा कुरा गर्नुभयो। त्यो 2 घन्टा बालेन यति छटपटायो अरे कि घरि त्यो कुर्सीमा बसेर कुरा गर्छ अरे, घरि उतातिर कुर्सीमा बसेर, घरि 2 घन्टामा 5वटा कुर्सी चेन्ज गरेर बालेनले। तर उहाँले एक करोड भन्ने सुझाव दिइराख्दाखेरि भने 5वटा कुर्सी चेन्ज गरी गरी 2 घन्टा उहाँको कुरा सुन्यो बालेनले। तपाईँसँग अहिले भर्खर आधा घन्टा म पनि उहाँको कुरा मजाले सुनेँ होइन। त्यो कुरा के देखिन्छ भनेदेखि तर बालेनको उहाँले समीक्षा गर्नुभयो, के भन्नुभयो थाहा छ? अलिक केटाकेटीपन छ उहाँको, सबै भिजन सो गर्न खोज्दै हुन्छ, केटाकेटीपन मात्रै हटाइदियो भने वाह हुन्छ भन्नुभएको थियो। अब त्यही सुझाव उहाँलाई केटाकेटीपनबाट हट्नको लागि के हुन्छ भन्ने कुरा बुवासँग सिक्नुहोस् अथवा तपाईँको पुरानो मान्छेहरूसँग सिक्नुहोस्, त्यो केटाकेटीपन हटाउनुहोस् बालेनजी भन्नु त पाइयो नि। केटाकेटीपन हटाउने बित्तिकै बालेनजीले जसरी अहिले तपाईँले भन्नुभयो भने रञ्जित रेले प्रशंसा गर्दैछन्, भोलि रुसको राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपतिले, भारतको प्रधानमन्त्रीले समेत स्वयं चाहिँ प्रशंसा गर्न सक्छन्।
बालेन हर्कलाई प्रशंसा गर्न सक्छन्, तर अहिले स्थानीय तह जुन स्वतन्त्रले जिते, बालेनलाई हेरौँ एकातिर, एकातिर हर्कलाई धरानमा हेरौँ, त्यो झगडाको अखडा जस्तो देखियो। उपमेयरहरू दुवैतिरबाट असहयोग, वडाध्यक्षहरूले असहयोग, भ्रष्टाचार गरे, नाना, यो एउटा अखडा जस्तो भयो झगडाको भन्ने कुरा गरिरहेछन्।
तपाईँ होइन
यो चाहिँ के हो खास?
होइन जतिसुकै होइन, यसो झगडा अखडा होइन, त्यो त राजनीतिक पार्टीहरू आफू चाहिँ कमजोर हुने देखिएपछि राजनीतिक पार्टीहरूमाबाट जितेका उपमेयरहरूलाई राजनीतिक पार्टीले लगाम लगायो क्या, त यसो गर, त यसो गर, वडा अध्यक्ष पनि राजनीति
ए हर्कलाई अवरोध गर्न उता माओवादीले लगायो, उपमेयरलाई प्रयोग गर्यो, यता बालेनलाई असफल बनाउन एमाले प्रयोग गर्यो।
एमाले प्रयोग गर्यो, त्यो त भएकै हो नि त, सबैले थाहा पाइसकेको छ। तपाईँले त्यो क्वेसन सोध्ने भने तपाईँलाई पनि थाहा छ त्यो त, जनताले सबै बुझ्यो।
त्यो भिन्न सक्छन् अब बालेन हर्कहरू भिन्न सक्छन् उनीहरूसँग।
के होइन, त्यो यसो के प्रक्रियामा जानुपर्छ। मेयरको अधिकारहरू छ, त्यसले गर्दा मेयरको अधिकार राम्रो दिएको छ, जसले गर्दा मेयरको तह त घटाए। अस्ति महानगरपालिकाको मेयरको जुन तह थियो, सङ्घीय सरकारले बैठक बसेर उनको तह त घटायो नि, सिनियरिटीमा घटायो त। अब त्यो दुःख त्यहाँ रिस उठेको नि तिनीहरूलाई त। तर के छ भनेदेखि उनीहरूले अलिकति त्योभन्दा केटाकेटीपना हटाउनु भयो भने अहिले अब बजेट त आउने भयो नि त, अब नगर बजेटै आउँदैन कि जस्तो भएको थियो होइन, बजेट त आउने भयो। त्यो भएपछि के भने उनी अलिक ब्याक भए, फलेको हाँगो निहुरिन्छ भन्ने कुरा बालेनले देखाए, निहुरिएर भए पनि बजेट ल्याउनु खोजे। यसको लागि चाहिँ उनलाई धन्यवाद दिनुहोस्। तर अब फेरि के के नै हुन्छ, केही हुँदैन। विकास के हो, त्यो एमालेको वडा अध्यक्ष चाहिएको छैन र, विकास सुनिता डङ्गोलाई चाहिएको छैन र, विकास भारत के अरे धरानको उपमेयरलाई चाहिएको छैन, चाहियो त्यसैलाई त गएको बिचराहरू। अनि धरानको उपमेयर गलत पनि नभन्नुहोस् क्या, उसले जुन कागजपत्र भेटायो त्यो कागजपत्र के हो त सोध्नु त उसले पायो त। अब डोर हाजिरी बनाए, डोर हाजिरीबाट पैसा दिएको हो कि होइन भने त्यो प्रमाण ल्याउनु पर्यो, पैसा दिएको छैन, डोर हाजिरी हुँदै पैसा दिन्छ भनेको छ त। फिल्ममा सिन्दुर लाउने बित्तिकै बिहे गरेको भने हुन्छ? हुँदैन नि त। अब एआईको जमानामा दोहोर हाजिरीमा पैसा थपिदिएर लेखिदियो कसैले, बुझाइदियो होला, झुक्काए उपमेयरलाई झुक्काए कसैले।
अनि तपाईँले पैसा दिनुभयो भनेर भन्दाखेरि उसलाई पनि छिटो फेरि बिचरा मेयरलाई हर्कलाई रिस उठ्छ नि त।
हर्कलाई।
अनि हेर्छन् ठ्याक्कै मिलाएर दिएको देखाउनु कागज हेर्दाखेरि त कुन चाहिँले एआई प्रयोग गरेर दिएको हो।
तर उनको त श्रमदानको त देशभरि प्रशंसा छ।
पत्रकारितामा स्पिन डक्टर भन्ने हुन्छ कि खुरापत मान्छेलाई गलत ढङ्गले लेखाउनु खोज्ने, त्यस्तै कुनै स्पिन डक्टरले उपमेयरलाई उकास्यो अनि उपमेयर र मेयरबिच फाटो ल्याउनु खोज्यो, तर त्यो पैसा बुझाएको होइन, डोर हाल्छ उठाउँ को को आए सहयोग गर्न चाहियो नि त मान्छेलाई, त्यहाँ को को उपस्थित भयो भने त्यो गर्नु पर्यो नि त। एउटा मान्छे कति उपस्थित त्यसमध्ये कसैलाई पुरस्कार दिनु पर्ला, पटक पटक आएको 10 पल्ट आएको 20 पल्ट आएका 100 दिन वर्षभरिमा 200 दिन चाहिँ आएर श्रमदान गर्नेहरूलाई एउटा सिल्ड दिने भने पुरस्कार दिने भन्यो भने त त्यो नाउँ हेर्नु परेन। अनि त्यो हेर्न पनि रेकर्ड, कुनै पनि कुरा घटनाको रेकर्ड हामी त्यो दस्तावेजीकरण गर्ने चलन छैन क्या हाम्रो हो। त्यो पश्चिमाहरूले चाहिँ सबै कुरा दस्तावेजी गर्छन्, त्यो दस्तावेजीकरण गरेको उहाँले हो। दस्तावेजीकरण गरेकोलाई दस्तावेजीकरण गर्ने बित्तिकै पैसा दिन्छन् भन्ने छैन। त्यो त एनजिओवाला छ नि, एमाले माओवादीमा काङ्ग्रेसमा ती एनजिओवालाले के गर्छ भने साइन गर्ने बित्तिकै भत्ता दिन्छन् भन्ने छ नि त। पत्रकारहरूले पनि साइन गर्ने भत्ता पाइन्छ भन्ने भएको होला। अनि त्यो कसैले उकास दियो साइन गर्ने बित्तिकै पैसा दिन्छ भन्ने छ र? साइन गर्ने बित्तिकै पैसा दिन्छन् भन्ने मान्छेहरूको चङ्गुलमा एम्बुसमा परे उपमेयर र झुक्किएर झगडा गर्न गएको मात्रै हो। तर सबै साइन गर्ने ठाउँमा पैसा दिँदैनन् भन्ने कुरा ढुङ्गा बोकेर राजनीति पनि गर्न सकिन्छ भन्ने कुरा हर्क साम्पाङले देखाएको छन्। त्यसैले हर्क साम्पाङको पक्षमा लाग्नुहोस् तपाईँहरू। त्यो साइन गर्ने बित्तिकै पैसा दिएको होइन भन्ने कुरा तपाईँले भनिदिनुहोस्, होइन भने ए साइनिङ हो र पैसा दियो हल्ला गरेर मान्छेहरूको दिमागमा त्यो नेगेटिभ सोच्ने बाध्य नबनाउनुहोस्। हर्क साम्पाङ जे गर्दैछन् त्यो राम्रो गर्दैछन्, गर्दा गर्दै पनि खुट्टा तान्न खोजेपछि उनी झोक्किन्छन्। राई हो झोक्किन्छ, राईको स्वभावै हो त्यो त। अब राई झोक्कियो भने मारवाडी समुदायको थोरै मान्छे हुँदो, मारवाडी कहिले गाली गर्नु झोकिँदैन, मुसु मुसु हाँसेर बस्छ, मारवाडीको स्वभाव छ। अब राई समुदायलाई तपाईँले रिस उठाउनु भयो, नगरेको काम लाउनु भयो भने के गर्छ, झोकिन्छ नि, जातीय स्वभावै त्यसो छ। त्यसो भएपछि उनको त्यो जातीय स्वभावको आधार भएको हो। यसलाई हामीले ठुलो इस्यु नबनाऊ, बालेनजीलाई पनि ठुलो इस्यु नबनाऊ, अलिकति केटाकेटी पन्छ भन्ने भयो। तर यी दुइटालाई एक भएर अगाडि बढ्न र देशको काया पलट गर्न हामीले अनुरोध चाहिँ गर्दैनौँ, बारम्बार सचेत चाहिँ गराउनुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।